ला, आज त तरकारी जलेर कालो भएछ, किन भयो होला यस्तो? हेलो साथीहरू, के छ सन्चै आरामै हुनुहुन्छ? अनि म पनि एकदम ठिक छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएकी छु। आज चाहिँ मैले अन्डा र आलुलाई बोइल गरेर त्यसको तरकारी बनाउने सोचिरहेको छु। अनि खासमा चाहिँ मैले दाल पकाउने भनेर दाल भिजाइरहेको थिएँ होइन। अनि दाल राम्रोसँग नभिजेपछि मैले चाहिँ दोस्रो अप्सन खोजेर आलु र अन्डालाई मिसाएर बनाउन लागेको। अनि मसँग त्यति धेरै मसला पनि छैन, मेथी, ज्वानो, बेसार, नुन मात्रै छ होइन। किनकि मैले भर्खर घरबाट आएको अनि त्यति धेरै सामान मेरो रुममा छैन, म किन्न जानु पनि पाएको छैन बच्चालाई लिएर। अनि मैले चाहिँ यो अदुवा ल्याएको थिएँ रोल्पाबाट। अनि हेरेको त एउटा त बेसार आइपुगेको रहेछ। अनि हेरेँ राम्रोसँग अदुवा भनेर निकालेको। यहाँनिर चाहिँ मेरो अब कस्तो भयो भनेर हेर्दैछु, पोल्यो है मेरो हात चाहिँ, ठ्याक्कै हात पोल्यो। अनि म हेरेको अदुवालाई पनि खुर्काएर म चाहिँ कुट्दैछु यसमा। अनि यसमा थोरै मैले जिरा पनि हाल्छु। अनि जिरा हालिसकेपछि मैले यसलाई कुटेर राखिदिन्छु। अनि त त्यही हो नि त, उतातिर बच्चाहरू चाहिँ रोइरहेको छ मेरो होइन। अनि मैले चाहिँ यहाँनिर प्याज काटेर रेडी बनाएँ। उतातिर मेरो आलु उम्लिँदैछ। अब मेरो चाहिँ यता रेडी भयो। अनि चाहिँ म अब तरकारी बनाउनको लागि सुरु गर्छु। छिटो र मिठो तरकारी खान मन लाग्थ्यो, भोक लागिरहेको थियो क्या, छिटो खाउला भनेर मैले चाहिँ दाल साँझै भिजाएको, अनि साँझै राम्रोसँग भिजिएन छ। अनि त मैले यसमा ज्वानो हालेँ, किनकि म सुत्केरी हो नि त, ज्वानो खानुपर्छ धेरै। अनि थोरै जलिसकेपछि चाहिँ मैले प्याज हालेँ। मेरो रुममा चाहिँ आज त्यस्तो केही मसला पनि नभएर होइन। अनि खासमा चाहिँ मलाई एकदम मनपर्ने भनेको टमाटर हो, टमाटर चाहिँ थिएन। अनि त्यही पनि रुममा जे छ त्यही मिक्स त्यही मिलाएर मैले चाहिँ बनाउन खोजिरहेको छु। भोक मिठो कि भोजन मिठो भनेपछि होइन, भोक मिठो, त्यही भएर यसमा चाहिँ मैले अदुवा हालेँ। अदुवा हालेर मैले एकछिन चलाइसके पछाडि मसला चाहिँ जल्यो साथीहरू, के गर्ने के। अनि अब बच्चासँग काम केही हुँदैन भन्ने हुन्छ होइन, अनि कामै सकिन्न क्या। अनि एक त फेरि तरकारी बनाउँदा बनाउँदै बच्चा रोई होइन, अनि बच्चालाई सम्हाल्दा सम्हाल्दै तरकारी जल्यो आज थोरै थोरै। अनि के गर्ने के, अनि जलेको भए पनि।